प्रेसर कम छ भने के गर्ने, कसरी यसलाई नर्मल बनाउने र प्रेसर कम भएको लक्षण के हुन्छ, यसलाई फाइन्ड आउट गर्ने तरिका के हो। सो लक्षण अनुसार तपाईँ प्रेसर घटेको थाहा पाउन सक्नुहुन्छ। जस्तै तपाईँ कुनै ठाउँमा बसेर उभिनुभयो भने तपाईँलाई अलि रिङ्गटा लागे जस्तो हुन्छ, एउटा लक्षण यो भयो। अरू तपाईँ हिँड्दाखेरि तपाईँलाई थकाइ लाग्ने, शरीर गल्ने, हिँड्न मन नलाग्ने, अलिकति हिँडे कि स्याँ स्याँ हुने, यस्ता लक्षणहरू प्रेसर लो भयो भने हुनसक्छ। अर्थात् तपाईँको शरीरलाई सामान्य क्रियाकलापको लागि जति ब्लड सर्कुलेसन चाहिएको हो त्यति नपुगेर यस्तो हुनसक्छ। कसैलाई स्याँ स्याँ हुने, कसैलाई छातीमा अप्ठ्यारो फिल हुने, यस्तो पनि लक्षण चाहिँ प्रेसर लोको हुन्छ, रिङ्गटा लाग्ने। र यसलाई प्रेसर नर्मल बनाउनको लागि यदि तपाईँ उच्च रक्तचापको बिरामी हुनुहुन्छ, अरू कुनै रोग छ, पहिला कहिले पनि लो ब्लड प्रेसर थिएन भने तपाईँ इमिडिएटली बीपीलाई हाई गरिहाल्नुपर्छ। त्यसको लागि तपाईँ अलिकति झोल, सुप, नुनिलो कुराहरू खाएर अनि बीपीलाई नर्मल बनाउने। तर सबभन्दा महत्त्वपूर्ण कुरा जुन हामीले थाहा पाउनुपर्छ, सामान्य व्यक्तिको पनि प्रेसर एकदम लोवर साइडमा हुन्छ। विशेष गरेर महिलाहरू, यङ महिलामा 90/60, 100/60 यस्तो प्रेसर भएको धेरै केसहरू देखिन्छ र उहाँहरूलाई रिङ्गटा लाग्ने, कमजोरी हुने भइरहेको छ, लक्षण पनि हुन्छ। सो यस्तोमा तपाईँ जीवनजल खाने, नुन बढी खाने बानी बसाल्नुभयो भने, नुनिलो खानेकुराहरू खाने बढी बानी बसाल्नुभयो भने तपाईँको के हुनसक्छ भने यो पछि सल्टको मात्रा शरीरमा तपाईँलाई थाहा छ, नुन बढी खायो भने हानिकारक हो। सो तपाईँको नुन चाहिँ बढी सल्ट खाएर तपाईँलाई पछि गएर विभिन्न किसिमका स्वास्थ्य समस्याहरू आउन सक्छ। त्यसैले बुद्धिमानी के हो भने तपाईँ प्राकृतिक सोडियम, नुन एक हिसाबले प्राकृतिक रूपमा भएको कुरा चाहिँ लिनुहोस्, जस्तै ड्राई फ्रुट्समा हुन्छ, तपाईँ खानेकुराहरूमा हुन्छ। सो तपाईँ सकेसम्म सुप नेचुरल तरिकाले यो खानुहोस् र नुन सकेसम्म कम खाएर बीपीलाई सामान्य बनाउनुहोस्। र चिया कफी खाएर पनि धेरैको प्रेसर बढ्ने गर्छ। सो तपाईँ बाहिर हुनुहुन्छ, अरू अप्सन देख्नुहुन्न भने चिया कफी खान सक्नुहुन्छ बीपी बढाउनको लागि। र सँगसँगै तपाईँ खानेकुराहरू नै नेचुरल दाल म सबभन्दा उपयोगी देख्छु, दालको रस, दालको सुप जस्तो बनाएर खानुहोस्, त्यो बेस्ट हो। सकेसम्म नुन र नुनिलो खानेकुराहरूको प्रयोग चाहिँ इमर्जेन्सी बाहेक अरू अवस्थामा नगरेको राम्रो।